नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ कैलालीको बुढीतोलाबाट। यहाँ यो बुढीतोलामा धेरै ठाउँबाट मान्छेहरूको जमघट हुने गर्छ। यहाँ बाख्राको लागि एकदमै नमुना कृषि फार्म छ, जुन नेपाल सरकारको कृषि तथा पशुपन्छी मन्त्रालय अन्तर्गत सञ्चालन हुँदै आएको बाख्रा आनुवंशिक स्रोत केन्द्र एकदमै यहाँ नमुनाका रूपमा छ। यहाँबाट तपाईले सस्तो दरमा बाख्राहरू पनि किन्न सक्नुहुन्छ, पाठा पाटी बोकाहरू किन्न सक्नुहुन्छ। सबैभन्दा रमाइलो कुरा त के छ भने यहाँ एउटै बोयर बोकाको मूल्य 3 लाख पर्ने सम्मको बोका छ। झट्ट तपाईलाई सुन्दाखेरि अनौठो लाग्ला, एउटै बोकाको मूल्य पनि 3 लाख पर्छ र। तर यो बुढीतोलामा 3वटा त्यस्ता बोकाहरू छन् जसको एउटै मूल्य 3 लाख रुपैयाँ पर्छ। अस्ट्रेलियाले कृषि तथा खाद्य सुरक्षा आयोजनाले 3वटा बोका वितरण गरिएको थियो, जुन अस्ट्रेलियाबाट ल्याइएको हो। थप अरू बोयर बोका उत्पादनको लागि यो परियोजनाले वितरण गरेको थियो, जसको मासु उत्पादनको दृष्टिकोणले अत्यन्तै उपयोगी मानिन्छ। त्यस्ता 3वटा बोका छन्, तपाईलाई त्यो दृश्य देखाउनेछु। र यस फार्ममा कार्यरत जेटिए नरेन्द्र ओलीज्यूले यस विषयमा हामीलाई थप बताउनुहुनेछ। तपाईलाई त्यो दृश्य देखाउन गइरहेको छु। तपाईलाई स्वागत छ।
धन्यवाद।
कति भयो हजुरले यहाँ काम गर्न थाल्नुभएको?
म चैतदेखि लगभग 6-7-8 महिना भयो।
7-8 महिना। कस्तो हुँदैछ यहाँको बसाइ?
ठिकै छ, अप टु डेट भइएकै छ। दसैँ तिहारलाई पनि यही बाख्रासँगै नै सटिएको छ।
तपाईँको ड्युटी के हुने गर्छ?
मेरो साँझ बिहान खोरमा अब उपचारदेखि लिएर यिनीहरूको दानाको रेकर्ड, थुप्रै कुराहरू, यिनीहरूलाई कुन बोका कहिले लाग्यो र कति बेला भयो, यिनीहरूको रेकर्डहरू तन्दुरुस्ती राख्नुपर्ने र रेकर्ड चढाउनु पर्ने, यहाँ आउने अवलोकनकर्ताहरूलाई यसको बारेमा ब्रिफिङ गर्नुपर्ने, केही भनिदिन पर्ने। हरेक किसानहरू आउँछन्, उनीहरूको राय थुप्रै आउँछन्।
कहाँ कहाँदेखि आउँछन् किसानहरू
बर्दिया अनि धनगढी, कैलाली, अछाम, कैलाली त यही भइहाल्यो, आसपासमा कहिलेकाहीँ जाजरकोटतिर सुर्खेतबाट पनि आएका हुन्छन्।
त्यो बोका किन्नका लागि?
अनि
बोका बाख्राहरू किन्न?
केही बोका व्यवसाय गर्ने उद्देश्यले आउँछन् भने केहीहरू अवलोकन भ्रमण आउने, यहाँ बाख्रा फार्म छ, कसरी पालिएको छ त, हामी पनि सुरु गर्छौँ है।
ए
अहिलेको जेनेरेसनले के भने हामी व्यवसाय गर्नुपर्छ है, बाख्रा एकदम आम्दानीको स्रोत हो भन्ने उद्देश्यले म पनि बाख्रा सुरु गर्छु त, कस्तो छ त अस्ट्रेलियन बोयर भन्ने मान्छेमा एउटा छुट्टै इन्ट्रेस्ट भएको छ। एउटा यो बोकामा के हो भने एउटा व्हाइट मिट भन्छ के अरे, कोलेस्ट्रोल कम हुनेहरू, उच्च रक्तचापहरूलाई खान उपयोगी मासुको रूपमा राम्रो छ। अहिले उत्पादनशील बोका छ। यसको वृद्धि दर प्रतिदिन 100 देखि 200 ग्राम भन्ने छ वृद्धि दर। तर खासै अहिले हामी त्यति भएको छैन, हामीले काम गर्दाखेरि त्यति वृद्धि दर भएको छैन, तर प्रयास भइरहेछ। यो थुप्रै ठाउँहरूमा छ, जस्तो हाम्रो नार्को अन्तर्गत कृषि अनुसन्धान केन्द्र बन्दीपुरले पालेको छ, खजुरा छ, त्यसै पशु प्रजनन कार्यालय पनि खजुराले पनि पालेकै छ। भनेपछि अनि अन्य हाम्रो पोखरामा पनि छ। पोखरा हाम्रो प्राइभेट फार्महरूमा चितवनतिर समथिङ 2.5 लाख कतिमा बेचिरहेका छन् कि, त्यो त हामी त लाइभ 700 रुपियाँ केजी छ, माग अत्याधिक छ, सबले हामीलाई बोका बोका भन्छ, एकैछिन उत्पादन हुँदैन। तर हामी पनि कम्तीमा उनीहरूको निवेदन फर्मको आधारमा कति पालेको छ त त्यसको मापदण्ड हेरेर बोका उपलब्ध गराएका छौँ। हालसम्म हाम्रो 60वटा बोका पाठापाठीहरू वितरण भएको छ।
बोयर।
बोयर पाठा त हामी वितरण गरेका छैनौँ, पाठोटा हामी 11वटा पाठी मात्र पोखरा फार्मलाई उपलब्ध गराएका हौँ, अन्य बाँकी हामीले वितरण गरेका थियौँ।
ए
वितरण हामीमा धेरै हुँदैन, कम्तीमा 4-5वटा हुन्छ, त्यही बेच्छौँ।
ए
अहिले हामीसँग 27-28वटा पाठापाठी र 31 माउ र 12 बोका गोरुहरू जुन उत्पादनशील भनौँ न, 2-3 महिना पुगेको अहिले बेच्नलाई 80वटा माउ जात छ।
हस्, thank you.
धन्यवाद।